वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
व्रत नातिको व्रत पनि खानुभयो। अब पलाकुदरी पाहुना भनेर पनि आइराख्नु। अब पजै चाहिँ विदेशी के अरे बुहारी तिम्रो भने जस्तो होस्, अध्यक्ष काम राम्रो राम्रो गरेर धेरै प्रगति गरे आमा समूहको सबैलाई घिसारेर आइकियो के तिमीलाई चिरिन्जी छ। आमा समूह गरेको अस्ति सोस्तानिया बोलाइन गएर कति नाच्न आउनु ढोका थियो। बोलाएको। होस्, तिम्रो छोरो राम्रो सफल होस्, तिमीलाई चिरिन्जी होस् त्यो छोराको, तिमीलाई राम्रो होस्, तिम्रो नाति छोरा जास्, छोराको चिरिन्जी होस्, आँटाको होस्, चारै ढोका खुलिरहेन अझै नि चिरिन्जी होस्, तिम्रो आँटाको होस्। व्रतमा त बोलाइस्, नातिको चिरिन्जी होस्, रोग नलागोस्।
टाढो टाढो रोगै नलाग्छ।
धेरै लाउने नि यस्तो शुभ कार्य है।
होइन।
अहिले भेटेर यस्तो बाजे भेटिएर टिका लाउनु पाइयो, राम्रो छ, राम्रो होस्, राम्रो छ, राम्रो छ, सबै सजिलो होस्।
स्वयम्वरमा थिएन के बाबु, आएर लाग्यो।
तातो रहेछ,
होइन, अर्को सिस्टममा अहिले।
ल, हामीले दमन दिदीलाई निकाल्नु पर्यो। ल।
हो त नि, अहिले लट्ठ परेर आएछ।
तातो लाइच नि, पछाडि त लाइच। भोलि भएका है।
सबैजनालाई नमस्कार है। मेरो छोराको अनि भाइको व्रतबन्धको लागि रोटी कसार अब जे जति बनाउनु पर्ने सामग्रीहरू आवश्यक कुराहरू छ, यहाँहरूले सबैले आफ्नो मनले तनले सब कुराले
राम्रो बनाइदिनु होला।
एकदमै सक्रिय भएर एकदम राम्रो सक्षम र सफल बनाइदिनु हुन यो कार्यक्रमलाई यहाँहरूले एकदम सभ्यताका साथ सफल गराइदिनुहुन्छ भन्ने आशा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै दिदीबहिनी मेरो छर छिमेकी रुन्न भई रुन्न, म रुन्न। सबै दिदीबहिनी भाउजू बुहारी दिदीबहिनी इष्टमित्र कुलकुटुम्बहरू सबै दिदीबहिनीलाई मैले सम्झिएको छु। किन नहुने कुल भनेपछि सम्पूर्ण दिदीबहिनी भान्जा भान्जीहरू इष्टमित्रहरू सबैको मैले मन राख्नको लागि सबै दिदीबहिनीको लागि भेट्नको लागि मैले जाने बुझेका इष्टमित्रलाई मैले बोलाएकी छु।
सम्झिनु पर्यो।
सबै आइदिनु होला, सबैले राम्रो रमाइलो मानिदिनु होला। दुईटा बाबुहरूको राम्रो रमाइलो सुख सजिलो होस्। अब त्यहाँभन्दा त नभनौँ कि होइन,
भन।
म गीत गाउनु त बहिनी हो भिडियोमा
अलि भर्खरकाले गाएको राम्रो हुन्छ क्या।
हो त नि बहिनी, म जान्दिनँ।
गीत आइदिनुहोस्।
लक्ष्मी लक्ष्मी खै त नि सीता
ल, दुईटा नातिको व्रतबन्ध कार्यक्रममा हजुरआमा एकदम खुसी भएर नाच्नु भएको छ है।
भयो
है ल
सबै दिदीबहिनीहरू पनि खुसी हुनुभएछ है।
ल, जाऊ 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 जाऊ। कसार राम्रो भएछ?
राम्रो भएको छ दाइ।
राम्रो भएछ है कसार?
एकदम राम्रो।
ल
भन्नुहुन्न त्यस्तो त।
लाउँदैन यसलाई। के हुनु कसरी बिग्रेर सकिने भयो अहिले बटारेर के।
जान।
नमस्कार, मेरो नाम बाबुराम थापा। मेरो छोराको छोरो र छोरीको छोराको व्रतबन्ध कार्यक्रम वैशाख 23 गते हुन गइरहेको छ। आज आमा दाजुभाइ आमा दिदीबहिनीहरू सबै आएर यहाँ रमाइलो गरिदिनु भएको छ, कसार बटाइराख्नु भएको छ।
अनि छोराको छोरा, छोरीको छोरा है, दुईटा नातिहरूको व्रतबन्ध कार्यक्रम हुन लागिरहेको छ हैन?
दुईटा नातिहरूको लागिरहेको छ।
आज चाहिँ कसार बटानी रोटी राख्ने कार्यक्रम भइरहेको छ है।
आज कसार बटानी रोटी हान्ने कार्यक्रम भइरहेको छ।
सबै पाहुनाहरू आउनुभएको छ, खुसी लागेको छ?
सबै पाहुनाहरू आउनुभएको छ, मलाई धेरै खुसी लागेको छ र यो व्रतबन्ध कार्यक्रम सफल र शुभ रहोस् यही कामना गर्दछु।
दुईटा नातिहरूलाई आशीर्वाद दिनु पर्यो है।
दुईटा नातिहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र आशीर्वाद दिन चाहन्छु।
खुसी हुनुहुन्छ नि?
म खुसी, एकदम खुसी छु।
है। कान्छो छोरा पनि बाहिरबाट आउनु भएको रहेछ है।
कान्छो छोरा बुहारी
दुइटै आउनुभएको छ है। झन् एकदम खुसीमा खुसी थपिएको छ है।
खुसीमा खुसी थपिएको छ।
हस्, धन्यवाद। नमस्ते।
नमस्ते।
बाबुको नाम?
अरमान।
अरमान थापा है। अनि कति वर्ष भयो?
11।
11।
हजुर।
अनि बाबु कुन स्कुलमा पढ्छौ?
प्रतिभा।
कति क्लासमा?
5मा।
5मा हो। अनि यहाँ घरमा के हुन लागेको थाहा छ बाबु? के हो?
बर्तन।
बर्तन कसको बर्तन हो?
मेरो।
हो, दाइको र तिम्रो हो। अनि व्रतबन्धमा के गर्छन् थाहा छ बाबु? पूजा गर्छन् है। अनि एउटा राम्रो गुरुको चाहिँ हामीले चाहिँ ज्ञान लिनुपर्छ है। अनि मामाले चाहिँ बर्तनमा कपाल पनि काट्नुहुन्छ थाहा छ? हो। पर्सि कपाल काट्ने कि नकाट्ने?
काट्ने।
काट्ने हो। अनि दुःख लागेको छ? कपाल काट्नलाई दुःख, कपाल काट्ने दुःख लागेको छ कि छैन? छैन। काट्ने हो। ए, अनि मामाले कपाल काटिदिए पछाडि त होइन, अनि मामालाई फेरि अलिकति दुःख दिनुपर्छ है, दगुर्नुपर्छ है। कति दगुर्ने?
थोरै नै।
थोरै? ए, मामालाई दुःख नदिने, थोरै भाग्ने है, मामालाई चाहिँ अलिकति दुःख दिने है। हुन्छ? हस्, धन्यवाद। बिस्तारै।
पहिला सुरुमै
आज पकाउनु लागेको पाठेघर कति मुरिगा हुन्छ होला।
तातो होला है।
त्यस्तो होइन।
तपाईँले खानुभयो भने भ्याउनु
म त्यो कहाँ खान्छु त, भात खाइदिएँ। होइन, म त पानी सानी खाने, यो नि खाएँ। होइन, म त उठेँ। नल्याउ, म खोज्न गएँ। अब त पूजा कि फिसी।
ल, ल, हेरे, फुलेर यता हेर। पानी।
अलि माथि नै जानु होला।
हजुरआमा मक्खै पऱ्यो।
देखाउनु, रोटी हजुरआमालाई देखाउनु।
के भन्नु मलाई भन्नु।
हामी धेरै राम्रा पनि छैन।
सबै भ्याउनु परेछ के।
फोटो चाहिँ खिच्ने।
होइन,
अनि के त बनाऊँ?
यहाँ
माटो त्यहाँबाट उठाएर यहाँ ल्याउन सकिन्छ।
क्यामेराम्यान एकदम उहाँ छ, हेरिहाल्नु। क्यामेराम्यान यहाँ।
चिया अनि खानेहरू के तातोमा तातो खानुपर्छ अरे। काकी? त्यहाँ झिक्ने भाँडा भएन कि?
यस्तो गर्ने उनी सेका मान्छेलाई किन उनी यस्तो गर्नु पर्यो?
एउटा चाल्ने बाबु, एउटा काम।
सानो है।
हजुर, यिनीहरूलाई
दुईटा बाबुहरूको व्रतबन्धमा रोटीहरू तयार गर्दैछौँ हामीले। गरेर मैले यहाँ ल्याएर राख्दैछु यी रोटी प्रसादहरू। बाबुहरूको व्रतबन्ध राम्रो होस्, देव पितृ सबैले रक्षा गर्नु, सबैलाई कमी कमजोरी भएको सुधार दिनु, आउने इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै पाहुना पाखाहरूले बाबुहरूलाई आशीर्वाद दिनु।
यो कसैले लिएर जाने कि भाउजू मैले?
त्यसैले पुग्छ।
एउटा घरला।
कता खोल्दै राख दिदी। यो त भान्जीले हामीलाई लिन जानलाई लिएर आइज भन्न पऱ्यो नि अब बच्चालाई।
माइजू, म मम्मीको तपाईँको यहीँ बनाइदियो है।
अहिले है। भयो दिदी। 5 बजे।
ढोका खोलिदिनुहोस्।
मैले
मिलाउनुहोस्।
दिदी र मेरो मिलाए जस्तो गरौँ। मिला जस्तो गर्नु क्या दिदी, पक्का नबस्नु।
यतिकै त हो नि, मिले खान्छ
राम्रै भएन है रोटी त।
कति राम्रो हिजो काम राम्रो भएन।
जो
फोटो खिच्दिनु।
माथि गाउँ।
जसै खालि हुन्छ है।
ए बाबु, बिक्यारो चिन्यो बिक्यारो बिक्यारो। अब कसो मलाई यस्तो गर्नुपर्ने बा।
ल हजुर उता बस्नु नि।
अब
पछि भाइ, पछि।
बाबा आमा भन्ने सधैँ कति पवित्र उनकै रगत पवित्र। ए बाबा आमा भन्ने सधैँ कति पवित्र उनकै रगत पवित्र। ए बाबा आमा भन्ने सधैँ कति पवित्र उनकै रगत पवित्र। ए बाबा आमा भन्ने सधैँ कति पवित्र उनकै रगत पवित्र। ए बाबा आमा भन्ने सधैँ कति।
जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर। ए जन्म दियौ आमा कति दुःख सहेर पाल्छु ठुलो भएर।
आफ्ना
कति सुन्दर रहेछ धन्न जन्म भएछ, ए कस्तो होला स्वर्ग।
पछाडि लडाउनु।
ल, रेडी भयो।
मम्मी यता हेर्नु न, भिडियो बनाउनु।
ल अब हल्दी।
ल यता हेर्नु ल।
यता हेर्नुहोस् है। एकछिन नहाल्नु है, एकछिन एकछिन ल। पहिला सबैले यता हेर्नु त, एउटा फोटो हेर्नु है सबैले। अगाडि हेर्नु छिटो। ल अब हालिदिनु है, ल ल हालिदिनु, बिस्तारै हालिदिनु, ल हालिदिनु हालिदिनु। ल यता हेर्नुहोस् ल, फोटो ल यता हेर्नुहोस् ल, हो ल यता हेर्नुहोस् ल, भयो ल सक्यो।
ए नानी यता आऊ नानी।
मेरो
थप थप सबैले थप।
ल ल भन्नुहोस् न गीत।
ढले।
गुरु।
छोप्दैन। ल यहाँ बस।
थप्ने होला। त्यो अङ्खारे उनीहरू त्यो माटोको।
अहिले त्यहाँ गर्दै राख, अहिले आउँछ।
हामी यहीँ बस्ने।
ल गुरुबाई।
उठ्न मिल्दैन।
गोदान
भित्र यतापट्टि के अरे? ब्यागमा खाने के भाइ?
अहिले त यहाँ आउने
ए यो यता पो रहेछ।
नानी उता बस त।
बाबुलाई राख्ने के?
नमस्कार गर्नु। थोरै खिचा ल यहाँ गुरुलाई भएर मैले गरेर
यो त हामीले छुट्टै गर्नु पर्यो नि।
ए, पैसा निकाल्नु ल।
ततार सेवाको छ।
नानी।
नानी।
बिमाया है।
ल।
भगवान भन्नुहुन्छ पोखरी खन्नु चौतारी चिन्नु, पछि स्वर्ग जाने भए सत्मार्गमा हिँड्नु। हे सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई।
भगवान भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाउनु, दुई दिनको जिन्दगीमा हरि भजन गाउनु। हे शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। हरे हरे जब आँगन पोलेर पूजा लाइनेछ। हे भगवान भन्नुहुन्छ सेवा गर्नु दया गर्नु, ठुलालाई सम्मान गर्नु सानालाई माया गर्नु। हे रिस नगर्नु कहिले डाहा नगर्नु, अरूको धन सम्पत्तिको चाह नगर्नु। रिस नगर्नु कहिले डाहा नगर्नु, अरूको धन सम्पत्तिको चाह नगर्नु। रिस नगर्नु कहिले डाहा नगर्नु, अरूको धन सम्पत्तिको चाह नगर्नु। रिस नगर्नु कहिले डाहा नगर्नु, अरूको धन सम्पत्तिको चाह नगर्नु। रिस नगर्नु कहिले डाहा नगर्नु, अरूको धन सम्पत्तिको चाह नगर्नु। रिस नगर्नु कहिले डाहा नगर्नु, अरूको धन सम्पत्तिको चाह नगर्नु। हरे हरे अरूको धन सम्पत्तिको चाह नगर्नु। हे भगवान भन्नुहुन्छ धर्म गर्ने पापमा जान्न, राम्रो काम गर्दै गए पर्दैन चिन्ता मनमा। हे चोखो जललाई अनि चोखो पानीलाई, तोरण तारा उँधो जाने गङ्गा रानीलाई। चोखो जललाई अनि चोखो पानीलाई, तोरण तारा उँधो जाने गङ्गा रानीलाई। चोखो जललाई अनि चोखो पानीलाई, तोरण तारा उँधो जाने गङ्गा रानीलाई।
के हुन्न हो, आइहाल्छ। होइन, पहिला टुप्पी राखेर काटे हुन्थ्यो नि भनेको। खैसी साथीको कपाल हेर न।
अँ।
यति राख है अरमान।